विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले व्यक्तिगत पत्र कसरी लेखिन्छ, व्यक्तिगत पत्रमा लेख्नुपर्ने कुराहरू के के हो, विषयवस्तुहरू, व्यक्तिगत कुरा पत्रको सबै हामीले सकेपछि अब आयो कार्यालयीय पत्र। कार्यालयीय पत्र भनेपछि अब अघि हामीले हेरिसकेका छौँ कि अफिसियल लेटर, अफिसमा कार्यालयमा कुन प्रकारको पत्र लेखिन्छ, कस्तो कस्तो अफिसमा कस्तो कस्तो पत्र लेख्नुपर्छ। अफिस कार्यालय भनिसकेपछि सबै अफिस एउटै हुँदैन, स्कुलको पनि अफिस हुन्छ, कुनै ब्लक अफिस, ब्लक डेभलपमेन्टको पनि अफिस हुन्छ भनेदेखिलाई प्रत्येक क्षेत्रको सङ्घ संस्थादेखि लिएर जुनै पनि कुरामा हेर्नु पर्दाखेरि अफिस एउटा हुन्छै हुन्छ, अफिसमा अफिसकै अनुसारले चल्ने हुन्छ। अनि हामीले लेख्दाखेरि चाहिँ कार्यालयमा लेख्दाखेरि चाहिँ यहाँनिर छ पत्र लेख्दाखेरि प्रायः सबै एउटा एउटै जस्तो हो, एउटा एउटै जस्तो भए तापनि तर विषयवस्तु फरक हुन्छ, लेख्ने ढाँचा शैली फरक हुन्छ। किनभनेदेखिलाई अघिकोमा थियो व्यक्तिगत पत्रमा पत्र पाउनेसँगको सम्बन्ध के छ, अभिवादन के छ त्यो लेख्न पर्थ्यो भनेदेखिलाई यो अफिसियल्ली कार्यालयमा लेख्न पर्ने पत्र चाहिँ के हो भनेदेखिलाई कसरी लेख्न पर्छ भन्दाखेरि पत्र पाउनेको पद र कार्यालयको नाम र ठेगाना। अब यहाँनिर पद भनिसकेपछि पत्र पाउने मान्छेको डेजिग्नेसन के छ। अब सपोज अब हामीले मानिलिउँ हामीले ब्लक अफिसमा लेख्नु पर्यो भनेदेखिलाई सेवामा सभापति सचिव हुन्छ, या त सेवामा खण्ड विकास अधिकारी कालिम्पोङ ब्लक 1 भयो भनेदेखिलाई खण्ड विकास अधिकारी खण्ड 1 या त खण्ड 1, त्यस्तै गरेर त्यहाँदेखि आयो कहाँको नाम र ठेगाना कुन चाहिँ हो, यहाँनिर खण्ड विकास अधिकारीको मुनि नाम र ठेगाना लेख्यो। त्यही प्रकारले गरेर अनि सुरुमा यो त लेख्यो, सुरुमा चाहिँ लेख्न पर्ने कुरा चाहिँ अघि पनि भनेकै कुरा हो, यो पत्र पठाउनेको। अब हामीले जसले एप्लिकेसन निवेदन गर्दैछ लेख्ने मान्छेको ठेगानाहरू सबै यहाँनिर तारिक भइसकेपछि यस्तो हुन्छ कि तारिक र विषयलाई लिएर चाहिँ हामी एकछिन अल्मलिन्छौँ। किनभनेदेखिलाई साधारण रूपको पत्र निवेदन पत्रमा हेर्दाखेरि एप्लिकेसन लेख्दाखेरि माथि जुन चाहिँ पद र कार्यालयको नाम ठेगाना छ त्यहाँदेखि सिधा मुनि विषयवस्तुलाई राखिएको हुन्छ या भनौँ लेखिएको हुन्छ। कोही बेला यस्तो पनि आउँछ कि पत्र लेख्न पर्दा त्यस्तो हुन्छ, या त कसै कसै पत्रमा, कसै सबै भन्न मिल्दैन, एउटा दुईवटा कहीँ कतै पत्रहरूमा विषयवस्तु बिचदेखि नै सोझै लेखिएको हुन्छ। तर हामीले सरल तरिकाले विषयवस्तु र सरल विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने चाहिँ छेउबाट यहाँनिर छेउबाट चाहिँ विषयवस्तु तयार गरिएको छ। तर कोही बेला चाहिँ पत्रहरू चाहिँ बिचमा लेखिएको हुन्छ भनेदेखिलाई विषयवस्तु सँगसँगै कोही बेला तारिक पनि यहाँनिर बिचमै लेखिएको हुन्छ। तर पनि हामीले चाहिँ साधारण लेख्दाखेरि चाहिँ यहाँनिर लेखेको हुन पर्यो। अनि यहाँनिर पत्र पाउनेको नाम ठेगाना सबै खण्ड विकास अधिकारी खण्ड 1 कालिम्पोङ यस्तो सबै लेखिसकेपछि यहाँनिर चाहिँ विषयमा चाहिँ के आउँछ भनेदेखिलाई अब पत्र लेख्दाखेरि के को विषयमा निवेदन लेखिँदैछ, के को पत्र निवेदन पत्र चढाइँदैछ त्यो भन्ने विषय यहाँनिर लेख्न पर्यो। जस्तै विषय मानिलिउँ सय दिने कामको विषय हो, या त 100 दिने रोजगारबारे मेरो गाउँमा जाने बाटो बनाइदिया जाओस्, या त हुनसक्छ भेलबाढी आएर बाढी पहिरो आएर घरमा पानीले भिजिरहेको छ, या त भल बाढी आएर घर भत्काइरहेको छ भनेदेखिलाई विषयवस्तु तयार गर्नु पर्यो। मेरो घर हिजो रातिको मुसलधारे पानीले भत्किएको छ या त के छ भन्ने कुरो विषयवस्तुलाई चाहिँ यहाँनिर समेटेर लेखेको हुनु पर्यो। पत्रहरू लेख्दाखेरि कोही बेला यस्तो हुन्छ कि विषयवस्तु बिचमा त हुन्छ नै, तारिक र विषयवस्तु बिचमा हुन्छ नै, तर पनि कोही बेला अफिसियल्ली कार्यालय पत्रमा चाहिँ विषयवस्तु के छ, विषयले नै पत्रको सबै कुरा भाव बोकेको हुनुपर्छ। कार्यालयमा ठुलो ठुलो अफिसमा गयो भनेदेखिलाई विषय पढेर मजाले बसेर पत्र तलसम्म thank यूसम्म पढ्ने समय नै हुँदैन। त्यही कारणले गर्दाखेरि एउटा यसो फाइल पल्टायो हेऱ्यो विषय के छ, 100 दिनेबाट घर बाटो बनाउनु पर्ने या त पानी परेकोले गर्दा घर भत्किएको छ, अवस्था हेरेर कुन चाहिँ काम चाहिँ गर्नुपर्ने, विषय हेऱ्यो काम सुरु गर्नुपर्ने या त काम हुनुपर्ने, त्यो कुराहरूलाई चाहिँ हामी पाउँछौँ। अनि विषयवस्तु सकेपछि अलिकति तल्लोपट्टिबाट आइसकेपछि अब लेख्नुपर्ने कुरा चाहिँ के छ, हामीले लेख्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब बाटो नै बनाउनु पर्ने हो कि या त घर भत्किएको छ कि या त घर भत्किएर चाहिँ बनाउनु पर्ने हो कि या त 100 दिनेको रोजगारकै विषयमा चाहिँ बनाइदिनु पर्ने, मेरो गाउँमा चाहिँ बाटो भत्किएकोले गर्दाखेरि बाटो राम्रो छैन र चाहिँ त्यसमा चाहिँ सही दिने काम अन्तर्गत यो चाहिँ गरिदिनु पर्यो। या त मेरो घरमा भल पानी रातिको पानी आएर चाहिँ भत्किएकोले गर्दाखेरि तुरन्तै मर्मती कार्य या त जे भन्नुपर्ने छ विषय पछाडि आएर चाहिँ खास निवेदन पत्रमा हामीले भन्नुपर्ने लेख्नुपर्ने कुरा के छ त्यो कुरालाई चाहिँ हामीले विषयवस्तुदेखि अलिकति तल आएर चाहिँ लेखेको हुनुपर्छ जहिले पनि। अनि निवेदन पत्रको लेख्दाखेरि जहिले पनि हामी पत्र लेख्दाखेरि जहिले पनि हामी अन्तमा आउँछौँ। अन्तमा आइसकेपछि पत्रको अन्त भने निवेदन पत्रको अन्तिममा चाहिँ के भन्ने बुझ्नुपर्छ भनेदेखिलाई अघि भनिहालेँ नि, युवर्स फेथफुल्ली या त हजुरको विश्वासी भन्ने कुरा चाहिँ पत्रको अन्तमा आएर चाहिँ फिनिसिङमा चाहिँ जहिले पनि त्यही कुरा लेखेको हुनु पर्यो। पत्रको अन्तमा चाहिँ हजुरको विश्वासी या त युवर्स फेथफुल्ली भनेर जसको नाम छ नाम लेख्यो या त साइन सिग्नेचर गर्यो, त्यो कुराहरू चाहिँ पत्रको अन्तिममा आएर चाहिँ हामीले लेख्न सक्छौँ। भनेदेखिलाई हामीले सुरुमा पनि भनिहाल्यौँ र व्यक्तिगत पत्र, कार्यालयीय पत्र र व्यवसायी पत्र तिनवटा हामीले पत्रको प्रकारहरू बताइएका छौँ। तर हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी याद हुनुपर्ने कुरा, याद गर्नुपर्ने कुरा र हामीलाई चाहिने विशेष गरी भन्नु मतलब चाहिँ दुईटा कुराहरू, दुईटा पत्र हेऱ्यो भने प्राय प्राय हामी लेख्न सक्छौँ। प्राय हामीलाई आउने कुरा व्यवसायी पत्र पनि हामीलाई भविष्यमा गएर काम लाग्छ, तर पनि हामीले सरल तरिकाले बुझ्ने, सजिलो बुझोस् भन्ने कारणले गर्दा चाहिँ हामीले यो 1 नम्बर र 2 नम्बरको व्यक्तिगत पत्र र कार्यालयीय पत्रलाई मात्रै हामीले यहाँनिर तयारी पारेका छौँ। अनि पत्र लेख्दाखेरि जहिले पनि पत्रको दाहिनेपट्टिको माथि ठाउँ ठेगाना हुनु पर्यो। पत्र पठाउनेको नाम, मैले पत्र पठाउँदैछु भनेदेखिलाई पत्र पठाउने मेरो नाम माथि लेख्यो भनेदेखिलाई बमबस्ती कालिम्पोङ भइहाल्छ, नत्र भनेदेखिलाई मेरो नाम माथि लेख्यो या नत्र दुर्पिन इस्मान रोड कालिम्पोङ पत्रको ठेगाना भयो। अनि तारिक लेख्नु पर्यो, जस्तै मानिलिउँ 20 तारिक 8 महिना 2020 भनेर चाहिँ तारिक लेखेको हुनु पर्यो। अनि आयो, फेरि पनि भन्दैछु, पत्र पाउनेको पद र कार्यालयको नाम, खण्ड विकास अधिकारी, यहाँनिर डेजिग्नेसन के छ, खण्ड विकास अधिकारी खण्ड भाग 1 या त खण्ड विकास अधिकारी भाग 2, यो कुराहरू चाहिँ खण्ड भाग 2 भनेर लेख्नु पर्यो। अनि विषयवस्तुमा आउनु पर्यो। यो पत्र लेखनको डेजिग्नेसनको अलिकति तल आएर विषयवस्तु लेख्नु पर्यो। तर कोही बेला यस्तो पनि हुन्छ कि तारिकलाई यहाँनिर नलेखेर विषयवस्तुलाई यहाँनिर विषयलाई बिचमा लेखेपछि विषयको सिधा मुनि तारिक पनि यहाँ पनि लेखेको हुन्छ। तर पनि साधारण पत्र लेख्दा या त साधारण निवेदन पत्र लेख्दाखेरि जहिले पनि विषयवस्तु यहाँबाट नै सुरु गरिएको हुन्छ र हामीले पनि यहीँबाट सुरु गरेको चाहिँ अति उत्तम हुन्छ। अनि लेख्नुपर्ने कुरा, खास कुरा के हो र चाहिँ के को निम्ति पत्र लेखिँदैछ, के को निम्ति निवेदन चढाइँदैछ भन्ने कुरा लेख्नुपर्ने विषयवस्तु यहाँनिर लेखिसके पश्चात आएर हामीले हेर्नुपर्छ। जहिले पनि यति सबै कुरा मजाले लेख्यो तर पत्रको अन्त दिएन, अन्तमा छैन भनेदेखिलाई त्यो फेरि पत्र स्वीकार्य हुँदैन। पत्रको अन्तमा जहिले पनि लेखेको हुनु पर्यो कि हजुरको विश्वासी नामको कसले दिँदैछ, पत्र लेख्दैछ, निवेदन पत्र कसले चढाउँदैछ उसको नाम लेखेको हुनु पर्यो, या त सङ्घ संस्था होस् चाहे जे पनि होस्। अनि अन्त्यमा गएर चाहिँ पत्रको अन्त चाहिँ लेखेको हुनु पर्यो, हजुरको विश्वासी या त योर्स फेथफुल्ली भन्ने कुरा चाहिँ जहिले पनि अन्त्यमा आएर चाहिँ फिनिसिङमा चाहिँ लेखेको हुनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिबाटै हेरिसकेका छौँ व्यक्तिगत पत्र, कार्यालयीय पत्र र व्यवसायी पत्र, तिनवटा पत्रको प्रकार हेरिसकेपछि अब हामीले व्यक्तिगत पत्र छ, व्यक्तिगत पत्र कसरी लेख्नुपर्छ, कुन प्रकारले लेख्नुपर्छ भन्ने उदाहरण पनि पेश गरिसकेका छौँ हामीले। र व्यक्तिगत पत्र लेख्दाखेरि पनि त्यही कुरा लेख्नुपर्छ। जस्तै मानिलिउँ पत्रको दाहिनेपट्टि हामीले के गर्नुपर्छ भनेदेखिलाई SUMI hostel. अब हामीले यहाँनिर चाहिँ सिधै आफू SUMI को शिक्षक भएको कारणले गर्दा उदाहरणको निम्ति चाहिँ SUMI hostel. अब यहाँनिर छ होस्टेल भन्ने एउटा शब्द छ। होस्टेल भनेको के होला भन्ने कुरोपट्टि नलागेर होस्टेललाई हामीले सोझै बुझ्नु पर्यो कि छात्रावास भनिन्छ नि। छात्रावास SUMI होस्टेलमा आफू रहेर चाहिँ पत्र पठाउँदै गरेको हो नि त। अघि नै हामीले हेरिसकेका छौँ पत्र पठाउनेको नाम, ठेगाना र तारिक भनेर हामीले अघि हेरिसकेको हो नि त। त्यही कारणले गर्दाखेरि एसयुएमआई होस्टेल, आफू होस्टेलमा बसेर आफू छात्रावासमा रहेर घरमा पत्र लेखेको कुरा चाहिँ हामीले यहाँनिर लेख्न पर्यो। एसयुएमआई होस्टेल, आफू होस्टेलमा रहेको कारणले गर्दाखेरि एसयुएमआई कालिम्पोङ। अनि यहाँनिर चाहिँ किन चाहिँ एसयुएमआई दुईपल्ट आएर भन्नेदेखिलाई आफू बसेको चाहिँ हो, आफ्नो ठेगाना चाहिँ वर्तमान आफ्नो ठेगाना हो एसयुएमआई होस्टेल, एसयुएमआईको छात्रावासमा बसेको कारणले गर्दा आफ्नो ठेगाना भयो एसयुएमआई होस्टेल। अनि नाम भयो यो एसयुएमआई होस्टेल भयो भनेदेखिलाई आफू अहिले वर्तमान कहाँनिर छ एसयुएमआई स्कुलको नाम, यो चाहिँ कालिम्पोङ चाहिँ आफ्नो ठेगाना। अनि अन्त्यमा आयो तारिक, यहाँनिर हामीले तारिक लेखेको हुनैपर्छ 28 तारिक 8 महिना 2020। र चाहिँ 28 तारिक के किन लेखिएको छ भन्दा आजको तारिकलाई दिएर हामीले उदाहरण तयारी पारेका छौँ। सुरुमै छ छठौँको अर्थ नै उदाहरण हो, हामीले उदाहरणको लागि मात्र यो 28 तारिक 8 महिना 2020 लेखेको हो। तर विद्यार्थी भाइ बहिनीहरूले त्यो सोच्नु भएन कि हामीले 28 तारिक लेख्नुपर्छ भन्ने कुरा। र 28 तारिक 8 महिना 2020 हुनसक्छ त्यति बेला उच्चतर माध्यमिक परीक्षाको बेलामा हुनसक्छ, के कति तारिक हुनसक्छ, त्यति बेलाको तारिकलाई सोही तारिकलाई लेखेर गर्दाखेरि पनि हुन्छ। अनि जहिले पनि पत्रको अघि पनि मैले यही पत्र देखाएर भन्दै थिएँ कि यहाँनिर दाहिनेपट्टि ठाउँ ठेगाना र नाम, ठाउँ ठेगाना र तारिक हुन अति आवश्यक छ। अनि यो पछाडि आएर चाहिँ हामीले चाहिँ यहाँनिर अघि हेरिसकेका छौँ कि पत्र पाउनेसँग सम्बन्ध। अब आयो छात्रावासमा होस्टेलमा आफू छोरा बसिसकेपछि हामीले लेख्नु पर्यो पत्र पाउनेको सम्बन्ध चाहिँ यहाँनिर छोराले चाहिँ बाबालाई लेखेको भन्ने कुरा, पूज्य बाबा। अनि अघि हामीले हेरिसकेका छौँ पत्र पाउनेसँगको सम्बन्ध तल पनि हेरेको थियौँ नि अभिवादन भनेर, यो यसले चाहिँ बुझ्छ कि अभिवादन, पत्र पाउनेसँगको सम्बन्ध बाबा, पूज्य बाबा। अनि सेवा ढोक, यो सेवा ढोक भनेको चाहिँ हामीले अभिवादन आफूभन्दा ठुलोलाई जहिले पनि अभिवादन दिएर लेखेको हुनुपर्छ अभिवादन। र अभिवादन गरिसकेपछि सेवा ढोक हुन अति आवश्यक छ, किनभनेदेखिलाई कतिपय व्याकरणको कारणले गर्दाखेरि पनि हामीले यो अभिवादनमा पूर्णविराम दिएका छौँ। अनि हामीले लेख्न पर्दाखेरि जहिले पनि एउटा कुरा विद्यार्थी भाइ बहिनीले याद गर्नुपर्छ, यहाँ माथि त पुरै खाली नै छ, आफूलाई चाहिँ लेख्नु मन परिरहेको छ यहाँ माथि, तर चाहिँ फेरि यो यहाँनिर चाहिँ तल चाहिँ किन लेखियो भन्दाखेरि यसको पनि एउटा हामीले पहिलादेखि हेर्दैछौँ नि नियम पालनहरू पनि गर्दै आउनुपर्छ भन्ने कुरा। किनभनेदेखिलाई यहाँनिर पुरै ब्ल्याङ्क खाली छोडेर तलबाट लेख्नु अटी नटी यहाँनिर पनि लेख्नुको कारण चाहिँ के हो भनेदेखिलाई हामीले पत्रको दाहिनेपट्टि आएर लेखिसकेका छौँ एसयुएमआई होस्टेल, एसयुएमआई कालेबुङ, तारिक 28 तारिक 8 2020। अनि जहिले पनि दाहिनेपट्टि लेखिएको ठेगानाको तारिकदेखिको सिधा यता आएपछि त्यसको मुनिपट्टि आएपछि एक लाइन मुनि या त एक इन्च अलिकति मुनिपट्टिबाट मात्रै हामीले जहिले पनि पत्र सुरु गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीले यसको सिधा अलिकति यता आएर चाहिँ त्यहाँदेखि अलिकति मुनिबाट मात्रै हामीले जहिले पनि पत्र लेख्न सुरु गर्नुपर्छ। तर यो भन्न खोजिएको होइन कि तारिकको सिधा मुनि आएर भने यहाँनिर तारिकदेखि आएर सिधा यसरी रिङ कोर्यो, रिङ कोरेर त्यहाँदेखि मुनि लेख्नुपर्ने रहेछ भन्ने त्यो कुरा पनि होइन। तर लगभग एउटा अन्दाजी गरेर सिधा मुनि आएर अलिकति ठाउँ दिएर त्यहाँदेखि मात्र हामीले जहिले पनि पत्र लेखेको हुनुपर्छ। पूज्य बाबा, सेवा ढोक। त्यस पश्चात चाहिँ हामीले हेरेका थियौँ नि के थियो लेख्नुपर्ने कुरा। लेख्नुपर्ने कुरा अब चाहिँ के चाहिँ छ भनेदेखिलाई हामीले पत्रमा लेख्नुपर्ने कुरा चाहिँ जहाँबाट पत्र सुरु भएर आएको त्यसको सिधा अलिकति मुनिबाट आएर लेख्न थाल्यो। तपाईँले पठाउनु भएको पत्र मैले हिजो पाएँ, तपाईँहरू कुशलै हुनुहुँदो रहेछ, खुसी लाग्यो, बास डट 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 गर्दै आएको छ। अनि लेख्नुपर्ने कुरा चाहिँ, लेख्नुपर्ने कुराको सुरुवातको भूमिका चाहिँ यो हो। लेख्नुपर्ने कुराको भूमिका चाहिँ यो हो। बाबालाई आफूले पत्र पठाउँदाखेरि पूज्य बाबा सेवा ढोक, म स्कुलको यस्तो यस्तो कालेबुङको एसयुएमआईको छात्रावास होस्टेलमा बसेको छु, मलाई पैसा चाहियो, छिट्टो झट्ट पैसा पठाइदिनु होला तपाईँको छोरा, त्यो कहिले पनि हुँदैन। जसमा कि जुनै कुराको नियम फलो गर्दै आएको हुनुपर्छ। अनि बाबाले पठाएको पत्र पाइसकेपछि छोराले पठाएको हो यो पत्र, त्यही कारणले गर्दाखेरि तपाईँले पठाउनु भएको पत्र मैले हिजो पाएँ, तपाईँहरू कुशलै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
यतिसम्म आइसकेपछि यो चाहिँ डट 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 लेख्दै आएपछि चाहिँ यसले चाहिँ के बुझाउँछ भनेदेखिलाई यो डट डटले चाहिँ यहाँदेखि उता लेख्नुपर्ने कुरा चाहिँ के के छ त्यो चाहिँ विद्यार्थीहरूले आफैले चाहिँ लेखेको हुनुपर्छ। अनि अब यहाँनिर होस्टेलमा बसेर बा त घरमा बाबा बिमारी भएको या त आमा बिमारी भएको खबर सुनेर पत्र पठाएको हो कि बा त छात्रावासमा अब चाहिएको बेलामा पैसा रुपियाँ पैसा खाता किताब किन्नुपर्ने पैसा नभएर पत्र पठाएको हो कि, ती सबै कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ खुसी लाग्योदेखि यहाँदेखि उता यस्तो गरिएको कारण चाहिँ त्यो हो कि कुन विषयमा पत्र लेखिँदैछ त्यो कुरा चाहिँ विशेष ध्यान दिएर चाहिँ यहाँदेखि उता चाहिँ लेखेको हुन अति आवश्यक छ। अनि यो पत्र लेखिसकेपछि आएर अन्तिममा आएर चाहिँ अघि हामीले हेऱ्यौँ नि टुङ्ग्याउनी, पत्रको टुङ्ग्याउनी, पत्रको टुङ्ग्याउनी भनेको पत्रको अन्तिममा आइसकेपछि चाहिँ अघि भने नि मैले क्या त इङ्ग्लिसमा this much for today, त्यो this much for today चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो घरमा सबैलाई सेवा ढोक र माया सुनाइदिनु, अघि हामीले हेरेका छौँ यहाँनिर सुनाइदिनु होला अनि यस्तो उस्तो पनि जाने थियो, तर किन यहाँनिर सुनाइदिनु भन्नुको साथमा पूर्णविराम छ भनेदेखिलाई हामीले अघि नै यहाँनिर हेरिसकेका छौँ भाषा शैलीमा सरल र छोटो वाक्य हुनुपर्दछ। हौ त्यसले चाहिँ यहाँनिर आएर चाहिँ के कुरा बुझाउँछ भनेदेखिलाई घरमा सबैलाई सेवा ढोक र माया सुनाइदिनु, यति भनिसकेपछि छोटो वाक्यले पनि मिठो बुझाउँछ, सरल बुझ्नेलाई पनि सजिलो बुझ्न सकिन्छ। त्यही कारणले गर्दाखेरि वाक्य छोटो दिएको हामीले कारण पनि त्यो पनि हो एउटा। आजलाई यतिमा नै पत्र अन्त गर्दछु, यतिमा नै पत्र अन्त गर्दछु भन्नुको कारण चाहिँ this much for today भन्नु खोजेको चाहिँ त्यो कारण हो। अनि यो पत्रको अन्त्य गरिसकेपछि, पत्रको यो अन्तिम गरिसकेपछि आएर फेरि यहाँनिर छ, अघि पनि हेऱ्यौँ पत्रको अन्त के लेखिएको छ भनेदेखिलाई हामीले भन्दै थियौँ योर्स फेथफुल्ली, हजुरको विश्वासी भन्ने कुरा गरिरहेको थियौँ अघि पत्रको अन्तमा। त्यही कारणले गर्दाखेरि यो चाहिँ हो हजुरको आज्ञाकारी छोरा मोहन। मोहन भनेर चाहिँ उदाहरण दिएको यहाँ हुनसक्छ, अब छोरी पनि हुनसक्छ या त छोरा पनि हुनसक्छ या भानिज जो पनि हुनसक्छ, यहाँनिर नाम जे पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि पत्रको अन्तमा चाहिँ हजुरको आज्ञाकारी छोरा या हजुरको विश्वासी भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अघि 1 नम्बरको व्यक्तिगत पत्र हेरिसकेका छौँ र अब आयो उदाहरण 2 नम्बरमा कार्यालयीय पत्र। अब अघि पनि हामीले भनिसकेका छौँ कि विशेष गरी हामीलाई चाहिने र हेर्नुपर्ने लेख्नुपर्ने भनेको व्यक्तिगत पत्र र कार्यालय पत्र। व्यवसायी पत्र पनि हुन्छ, तर पनि विशेष गरी हामीलाई चाहिने भन्ने कुरा र हामीले लेख्नुपर्ने कुरा 1 नम्बर र 2 नम्बरको, तर 3 नम्बरको नचाहिने भन्ने कुरा पनि होइन। अनि हामी लेख्दाखेरि पत्रमा जहिले पनि हामीले सुरुदेखि नै भन्दै आइरहेका छौँ कि पत्रको दाहिनेपट्टि, फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई म भन्दैछु, पत्रको दाहिनेपट्टि यो भागमा जहिले पनि ठेगाना तारिक हुन अति आवश्यक छ। यहाँनिर त्यही लेखिएको छ, तल्लो बमबस्ती कालेबुङ, पठाउने मान्छेको ठेगाना तल्लो बमबस्ती कालेबुङ, उदाहरणको निम्ति कालेबुङ तल्लो बमबस्ती कालेबुङ, तारिक 28 तारिक 8 2020 को दिन तारिक तयारी गरिएको छ। अनि भनेदेखिलाई यहाँदेखि फेरि अघि पनि सुरुमा भनिएको थियो, यो तारिक लेखेकोदेखि सिधा गरेर अलिकति मुनिबाट अलिकति तलबाट हामीले जहिले पनि पत्र लेख्दा या त निवेदन लेख्दाखेरि त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले अलिकति यो तारिकदेखि अलिकति मुनि अब आयो, हामीले अघि पनि भनेका थियौँ पद डेजिग्नेसन के छ त्यो विषयलाई ध्यान दिएर लेख्नुपर्ने हुन्छ। सेवामा खण्ड विकास अधिकारी कालेबुङ खण्ड 1 कालेबुङ। अनि यहाँनिर खण्ड विकास अधिकारीलाई मात्र नभएर कोही बेला हुनसक्छ सेवामा ग्राम पञ्चायतलाई हुनसक्छ, या त हुनसक्छ पुस्तकालयलाई लेखिएको हुनसक्छ, या त जुनैलाई पनि लेखिएको हुनुपर्छ। जसको विषयमा पत्र लेखिँदैछ डेजिग्नेसन छ त्यो चाहिँ यहाँनिर हामीले मेन्सन गरेको हुन अति आवश्यक छ। खण्ड विकास अधिकारी कालेबुङ खण्ड 1, हामीले लेख्दाखेरि खण्ड लेख्नुपर्ने खासमा नेपालीमा लेख्नुपर्ने 1 हो, यसरी लेख्नुपर्ने हो। तर हामीले किन चाहिँ यसरी लेखिएको छ रोमन अक्षरमा भनेदेखिलाई प्राय लेख्दाखेरि र लेख्नुपर्ने खास यो भएको कारण यो हो। तर पनि हामीले कोही बेला वार्ड नम्बर, सपोज उदाहरण ward number 4, ward number 3, ward number 5, जति पनि लेख्नुपर्ने कुरा यो रोमन अक्षरबाटै यही शब्द चलाइनेको कारणले गर्दाखेरि पनि जति जति सक्दो सरल यही भएको कारणले गर्दा हामीले 1 यसरी लेखेका छौँ। अनि माथिको ठाउँ ठेगाना सबै लेखिसकेपछि, पद लेखिसकेपछि, ठाउँ ठेगाना लेखिसकेपछि हामीले लेख्नु पर्यो, अब आउनु पर्यो अघिकै विषय। विषय पनि त्यस्तै हुन्छ कि अलिकति डेजिग्नेसन पद के छ त्यहाँदेखि तल अलिकति गरिसकेपछि एउटा कुरा याद गर्नुपर्छ, जहिले पनि लेख्दाखेरि सेवामा जहाँनिर लेखिएको छ त्यहाँदेखि विषय लेख्दाखेरि जहिले पनि सेवादेखिको चाहिँ मुनि सिधा तल सेवामा र विषयवस्तुलाई चाहिँ सिधा प्रकारको हेरेर चाहिँ लेखेको हुनपर्छ। विषय सय दिने रोजगार योजनाद्वारा बाटो बनाइदिनु हुन सविनय निवेदन। अनि यहाँनिर चाहिँ यो पत्रको विषयले चाहिँ के भन्ने बुझाउँछ भनेदेखि अब सय दिने रोजगार योजनाले चाहिँ बाटो बनाइदिनुहोस् भन्ने चाहिँ खास कुरा हो। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ यसो सरल हेर्दाखेरि अघि पनि भनिसकेको छु कि विषयले नै पत्रको के छ, के को विषयमा चाहिँ पत्र लेखिएको भन्ने कुरा सबै बुझिसकेका हुन्छौँ। त्यही कारणले गर्दाखेरि यहाँनिर लेखिएको छ। अनि विद्यार्थी भाइ बहिनीले एउटा कुरा याद गर्नुपर्छ कि जहिले पनि विषय लेख्दाखेरि, निवेदन पत्रमा विषय लेख्दाखेरि जहिले पनि मुनिबाट धर्का तानिएको, अन्डरलाइन गरिएको हुनपर्छ, अन्डरलाइन हुनपर्छ। अनि त्यो लेखिसकेपछि चाहिँ अब आयो विषयदेखि मुनि आयो महोदय महोदया। पत्र लेख्दाखेरि हामी कोही बेला यस्तो पनि पाउँछौँ कि महोदय महोदया लेखिनु छोडेर महाशय महाशया लेखेको हुन्छ। तर विद्यार्थी भाइ बहिनीले याद गर्नुपर्छ कि महाशय महाशया लेख्नु कहिले पनि हुँदैन। किनभनेदेखिलाई महाशय भनेर सम्बोधन गर्न सकिन्छ हामीले आफ्नो साथीहरूलाई पनि, आफू समानको व्यक्तिहरूलाई पनि समानलाई पनि सम्बोधन गर्न सकिन्छ, या त कुनै समय हामीले आफूभन्दा सानो भाइ बहिनीलाई पनि महाशय भनेर सम्बोधन गर्न सकिन्छ। त्यही कारणले गर्दा जहिले पनि पत्र लेख्दाखेरि महोदय महोदया लेख्नुपर्छ। अनि महोदय महोदया लेखिसकेपछि कमा लाएर त्यहाँको अलिकति ठिक तल्लो लाइनबाट अब चाहिँ खास पत्र चाहिँ के कारणले लेखिँदैछ, रोजगार सय दिने रोजगारबाट बाटो बनाइदिने त हो नि, तर बाटो कहाँदेखि कहाँनिर छ, कति मिटरको छ, कति किलोमिटर के हो भन्ने कुरा चाहिँ महोदय महोदयाको तल्लो लाइनबाट चाहिँ अब चाहिँ पत्र चाहिँ सुरु गरेको हुनपर्छ। किन हामीले यहाँनिर लेखेका छैनौँ, लेखेको छुइनँ, किनकि यहाँनिर अलिकति ठाउँ नभएको कारणले गर्दा हो। अनि महोदय महोदयाको पश्चात चाहिँ आएर चाहिँ लेख्नु पर्यो कि हामी सम्पूर्ण गाउँवासी, हामी सम्पूर्ण लोवर बम बस्ती गाउँवासी हजुरलाई यो निवेदन गर्दछौँ, यस्तो उस्तो यस्तो उस्तो सट्ट लेखिसकेर आइसकेपछि पत्र टुङ्ग्याउने गरिसकेपछि हामीले तल आउनु पर्यो पत्रको अन्त। पत्रको अन्तमा चाहिँ अघि पो लेखियो प्यारो मित्र, हजुरको विश्वासी साथी अथवा उही तपाईँको मित्र, बाबालाई पूज्य बाबा सेवा ढोक लेख्दाखेरि हामी लेख्यौँ हजुरको आज्ञाकारी, स्कुलको एप्लिकेसनहरूतिर हजुरको विश्वासी your faithfully भनेर लेखिसक्यौँ। तर अब हामीले तल्लो बम बस्ती कालेबुङ र हामीले यहाँ सुरु लेखिसकेका छौँ, हामी तल्लो बम बस्ती कालेबुङ निवासीद्वारा हजुरलाई यो निवेदन गर्न चाहन्छौँ कि 100 दिने रोजगारद्वारा हाम्रो यति यतिदेखि भत्किएको यति किलोमिटर बाटो बनाइदिनु हुन सविनय निवेदन गर्दछौँ भनिसकेपछि पत्रको अन्तमा चाहिँ हजुरको विश्वासी भनेर एकजनाको मात्रै नाम हुनु कहिले पनि हुँदैन, हजुरको आज्ञाकारी भनेर लेख्नु हुँदैन। यहाँनिर चाहिँ हामी सम्पूर्ण ग्रामवासी या त हामी सम्पूर्ण गाउँवासी लेखिसकेपछि चाहिँ यहाँनिर चाहिँ सिग्नेचर आउनु पर्यो। अनि सम्पूर्ण गाउँवासी लेखिसकेपछि कोही बेला यस्तो हुन्छ, सम्पूर्ण गाउँवासी ग्रामवासी भनेर लेखिसकेपछि गाउँको एउटा सभापति मान्छे को छ उसैले मात्रै साइन गर्दा पनि हुन्छ, या त सभापतिको बाहेक अरू फेरि कोही बेला यस्तो हुन्छ कि सबैको सिग्नेचर लिएर सबैको नाम के छ लिएर आऊ भन्यो यदि भनेदेखिलाई पत्र लेखिएको मुनिपट्टि जहिले पनि सिग्नेचर गर्नुपर्ने एउटा नियम छ, जहिले पनि देब्रे साइडपट्टि तल तल लेख्दै जानुपर्छ। तर फेरि यहाँनिर एउटा नाम लेख्यो यस्तो गर्यो, फेरि अर्को मान्छेको नाम यहीँ छ, अर्को मान्छेको नाम यहीँ छ, यस्तो कहिले पनि गरेको हुनु हुँदैन। पत्रको देब्रेपट्टि जहिले पनि एक नाम गर्यो, दुई गर्यो नाम लेख्यो, तिन गर्यो नाम लेख्यो, यो प्रकारले जहिले पनि गएको हुनपर्छ पत्रको। र विद्यार्थी भाइ बहिनीहरूले उदाहरण 2 को कार्यालय पत्र पनि हेरिहाल्यौँ, ठाउँ ठेगाना तारिक 28 तारिक उदाहरण दिएर लेखिएको छ। अनि यो तारिकदेखि अलिकति सिधा मुनि आएर सेवामा डेजिग्नेसन पद कसलाई लेख्नुपर्ने खण्ड विकास अधिकारी, यो कुरा भइसकेपछि चाहिँ तल सेवामा लेखिएको छ, सेवामादेखि सिधा तल आएर चाहिँ विषय हेर्नु पर्यो। विषयलाई चाहिँ जहिले पनि लेखिसकेपछि के छ, अन्डरलाइन गरेको हुनुपर्छ। अनि अन्डरलाइन गरेर लेखिसकेपछि महोदय महोदया यसलाई चाहिँ सर म्याडम भनेर जुन चाहिँ गरिन्छ हौ त्यो यहाँ लेखिसकेपछि विषयवस्तु के छ त्यो चाहिँ अब यो विषयवस्तुलाई समेटेर सिधै लेखिसकेपछि अन्तमा आएर हेर्नु पर्यो सम्पूर्ण ग्रामवासी या त सम्पूर्ण गाउँवासी भनेर चाहिँ सिग्नेचर गरेर पत्र लेखिसकेपछि कोही बेला सिग्नेचर सबैको गर्नुपर्ने छ भनेदेखिलाई पत्रको देब्रे भागमा अन्तिमसम्म गएर सिरियली गरेर चाहिँ नाम चाहिँ लेखेको चाहिँ हुनु पर्यो। धन्यवाद।